आज हस्पिटलको अन्तिम दिन भन्ने आशामा हामी बसिरहेछौँ के अरे, मम्मी र म। अब वर्षौँको इन्डिया बसाइ पछि घर जान पाइन्छ कि, आज डक्टरले छुट्टी दिन्छ कि बिदा दिन्छ कि आजदेखि भनेर हामीले चाहिँ आशा गरिरहेछौँ।
आश त गरे भर त नपरे भन्थे, खै कसो हो?
भर परेर त काम छैन, धेरैचोटि भर परियो होइन। We are in the hospital. आज आमा छोराको मन निराश छ। निराश भन्दा पनि के होला भनेर चाहिँ मन आत्तिएको छ। अब डक्टरलाई भेटेपछि थाहा हुन्छ। भोलि घर जाओ भने त मजा आउँथ्यो। मम्मी त यहीँ कता रुनुहुन्छ झैँ गर्दै हिँड्नुभयो। ठिकै छ ल, जे भए पनि होइन मम्मी, सुन्नुभयो, अब भोलि नै जा भनेछ भने नि राम्रै भयो, एक दुई दिन बस भनेछ भने नि अब धेरै आत्तिएर त भएन नि। त्यही पनि मम्मीले त यदि बस भन्यो भने म त होइन, हामी त जान्छौँ बस्दैनौँ यहाँ भन्छु भन्नुभएको छ कि आज। अब के गर्नुहुन्छ हेरौँ। Guess what? Mummy, ल साथी हो, फाइनल्ली डक्टरले चाहिँ भोलि घर जाँदा हुन्छ भनेर भन्नुभयो। मम्मीको फेस
चाहना नि पुरा भयो।
चाहना नि पुरा भयो। हामी जे भए पनि धेरै समयको उपचार पछाडि आज अब घर जाऊ भन्दाखेरि एकदमै खुसी छौँ है। लास्टै मजा आएछ। नेपाल गएर धेरै काम गर्न छ, ऋण तिर्न छ होइन मम्मी? र हामीलाई जसले एकदमै धेरै हुन्छ नि, धेरैले सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैजनालाई thank you so much हामीलाई यस्तो गाह्रो समयमा हेल्प गरेकोमा होइन मम्मी?
हामीले पनि छिटै जति सक्दो छिटै वापस गर्ने तयारीमा छौँ।
खुसी छौँ हामी। र अब काम चाहिँ एकदमै धेरै छ। प्याक न मैले बुझिनँ के
कता कता बाहिर पाउँछ
दबाई यता माथि हो के, यहाँबाट अलिकति माथि हो दबाई पाउने। अब हाम्रो के के काम बाँकी रह्यो मम्मी?
अब औषधि किन्ने अनि प्याकिङ गर्ने, खाना खान भोक लाग्छ।
भोक पनि लाग्छ। आज त करेला पकाएर मस्त अनि रोटीसँग खाने हो। ल अब यसो गरौँ मम्मी, हजुरले चाहिँ खानाको तयारी गर्नु, म चाहिँ प्याकिङतिर लाग्छु, हुन्छ? त्यही गरौँ है। यो हाल्ने हो,
हाल्ने होइन।
मेसो न जिलो, अब यत्रो सामान छ।
गुड मर्निङ गाइज। हिजो राति मार्केट गएको त पुरै मुख फुलेछ चिसोले, कस्तो टाइट टाइट फिल भइरहेछ।
बिहान बिहान हाम्रो घर त आज यत्रो धेरै खान सकिन्छ मम्मी भनेको खान त सकिन्छ कि अझै पनि हाल्नुभयो त? अनि अरू के के लाने अरू?
बाटोमा कुत्रो कुत्रो चबाउला नि गाडीमा बस्दा भनेर।
बाटाको लागि खाजा भन्दैछ। अरू के के लाने मम्मी?
अरू सुक्खा रोटी र करेलाको अचार बोकिदिन्छु।
अनि?
अनि यही चबाउने हो, तिमीलाई यस्तो घरिघरि गाडीमा के खानु के खानु भन्दा अरू बाटै खान्ला नि।
ए ल, सुक्खा रोटी र तरकारी पनि लाने रे बाटोमा, मजा आउने भयो खान चाहिँ।
इन्डियामा अन्तिम छाक। घरबेटी बाहिर झगडा रेखान् निस्किने बेला हामीलाई रमाइलो। हाम्रा घरबेटी बा ल है, thank you so much हजुरलाई नेपालीमा बोल्न आउने।
बिल्कुल, कोई बात नहीं, बहुत बढ़िया।
चलो बाई बाई।
Bye bye.
ठीक है, ख्याल करना, अपना ख्याल रखना।
ठीक है, ओके, ठीक है।
ठीक है, नमस्ते।
धन्यवाद भैया।
जाम जाम जाम, भागौँ यहाँबाट। ल हामी अटोमा बसियो। सामान हेर्नु त, बल्लै बल्लै सामान हालेको सबै। यहाँ अटोको भैया सामान देखेर डराइरहेको थियो, धन्न ल्याइदिए। अब हामी यहाँदेखि चाहिँ सरोजनी बजार जाँदैछौँ। अनि के भन्छ, जाऊँ। बल्ल बल्ल सामान गाडीमा थन्काइयो। अब बेलुका 5 बजे रहेछ गाडी जाने। हामी चाहिँ त्यति बेलासम्म सरोजनी बजार घुम्न जान्छौँ। एक दुईवटा कपडा नि किन्नु पर्यो, यहाँ सस्तो पाउँछ अरे सामान। चलिए भैया, चलो चलते हैं। बल्ल रिल्याक्स फिल भयो मम्मी, खुल्ला भयो आनन्द।
त्यत्रो सामान निकाल्दा भन्दा भन्दै सामानहरू घर।
जाम मम्मी। यहाँ के पाउँदो रहेछ यस्तो? यहाँ मान्छेको भिड हेर्नु त यहाँ, बाफ। सबै सामान फ्रीमै लिन, फ्रीमै दिए जस्तो। मम्मीहरूले के किन्ने हो? हँ? मम्मीले ज्याकेट किन्ने रे, कुर्ता किन्ने रे, त्यति दुइटा किन्ने रे। मम्मीले ज्याकेट किन्नुभयो, अनि मैले एउटा कपडा। अब बस छुट्न लाग्यो। कता?
एप्पल वॉच और भाई बच्चों के लिए ड्रम चाहिए।
के भयो? त्यो हेर्ने?
अँ, सोध्नु।
ल हेरौँ न भैया, ये कोट का कैसे है?
ये 4500 रुपये का भैया।
4500। महँगो हो मम्मी, तर नेपालमै पाउँछ।
हो, जाम त नि।
4500को कोट अरे यहाँ जिन्दगीमा यहाँ 45 रुपियाँ धेरै भइरहेछ भन्ने के। भाइलाई भनेर त होइन है, फेरि भाइलाई त मैले किनिदिइसकेको छु। के किन्दैछु भन्दाखेरि मिठाई। मम्मी के खाने हो?
अब फरक होइन, अब उहीँ गएर खाने खाजा।
इन्डियाको बाहिरको खाना।
के सामान
के? अब
योहरू।
हामी सरोजनी बजारबाट निस्क्यौँ। अब बाटोमा के कस्तो हुन्छ अपडेट गराउँदै गर्छौँ। हामी आउन नपाउँदै यहाँ खाना खान लाग्यौँ। खन्चुवा पार्टी जिन्दाबाद, जय होस्। टेस्टी टेस्टी सुक्खा रोटी र करेलाको अचार। अचार यस्तो खाएपछि बदलिन्छ विचार। रोटी नै दिनु न।
सासु थियो बिहान राख्नु त यसमा पनि रोटी खानु।
बिहानलाई अहिले त टन्न खानु।
अचार मात्र भनेको सकिन्छ अहिले, सके त भयो, धेरै खाएको।
हेलो दाइ, हामी गइयो दिल्लीबाट गाडी चढ्यो। हजुरको दुःख र मेरो दुःखमा धेरै फरक छ नि। हजुर सही सलामत हुनुहुन्छ, म अलि आधा मान्छे त्यहीमा।
बेलुका पख भयो कि यो शरीरलाई जतन गर त आज अलि बसेको।
यसै गर्नु नै पर्यो। Good morning guys. साथी हो, अझै 4 घन्टा लाग्छ अरे बोर्डर पुग्न। एउटा कुरा देखाम, हिजोको खाली मकैको के अरे हिजोको भोरी मकैको भाँडो रातभरिमा खाली भयो। यो सब काम मम्मीजीको है। मैले
अरू के के खाइस् सन्धिक?
त एक मुठी मात्रै खाएको, सबै मम्मीले खानुभएको गाइज। मम्मी बाबाको फोन आयो क्या नि त। साथीहरू हामी बोर्डर पुगिसक्यौँ। गर्मी एकदमै धेरै गर्मी छ। उता त धेरै चिसो थियो, यहाँ चाहिँ गर्मी लाग्यो मलाई त। गर्मी बढिसक्यो रहेछ। अनि अहिले बाहिर सामानहरू चेक हुँदैछ। बिमार भएर हामीलाई चाहिँ गाडीबाट निस्कनु परेन, त्यति भए पनि धेरै हेल्प भयो। यस्तो घाममा बाहिर लाइनमा बस्न एकदमै गाह्रो हुने थियो। मम्मी त्यहाँ यसो कार्ड देखाउनु जानुभएको छ। बेस दुःख पाइएन बोर्डरमा। बोर्डरको काम त सबै सकियो क्या अरे, तर यहाँ चाहिँ पास आउनलाई टाइम लाग्छ अरे। ल है गाइस, हामीलाई चाहिँ यहाँ दाइले मस्त मिहिनेत गर्दै सामानहरू कुनै माथि कुनै तल सबै सामान यस्तो रिक्सामा अट्यो। मम्मीको त यो पहिलो अनुभव होला है यस्तोमा, पुगेर बस्नुहुन्छ, मजा आइरहेछ। ल सबै काम सकियो बल्ल। ए गर्मीले हैरान। हाइस पनि पाइयो, सामान पनि प्याक भयो। अब यसो पेट पूजा गरेर अनि यहाँदेखि नागडाँडासम्मको यात्रा सुरु। दाइले तरकारी हाल्यो नि त दुइटा।
सुरुमा के पनि यताबाट त बन्छ नि होला।
के सुरु भयो?
कहाँ त्यो सुरु है।
सिद्ध बाबा मन्दिरको आडैमा रहेछ नि।
सिद्ध मन्दिरमा।
ल जय शम्भ के अरे मम्मी, साम्ब सदाशिव ओम नमः शिवाय। खोइ त यसले ढाके यहाँ रहेछ। र साथी हो, यो चाहिँ सिद्ध बाबा सुरुङ सुरुङ सुनुर सुरुङ टनेल। अब यहाँबाट छिरेर कहाँ पुग्ने हो मम्मी खासमा?
ए उतैसम्म छ।
उतैसम्म भन्नाले यहाँ त खतरा माथि हेर्नु त।
कहाँ हो कहाँ? उतनिहरूको।
आहा आहा भन्ने हो कि डराउने जस्तो डेन्जर है।
हामी जान्छ होला। क्यामेरा
पाल्पा रामदे। अब यहाँ गाडी रोकेछ यसो। अब लगभग 2-3 घन्टामा घर पुगिन्छ कि, राति नै हुने भयो हुन त, टाइम त टन्नै लाग्ने भयो। शरीर पुरै थाकेछ। साथी हो, हामी चाहिँ नागडाँडा आइपुग्यौँ, सामानहरू सबै झार्यौँ। रात परिसक्यो टमक्कै। अब जुक्लेबाट चनक ठुला बुवाको गाडी आउँदैछ लिनलाई, अनि त घर पुगिहालिन्छ। बसौँ मम्मी एकछिन।
के भयो?
ल है गाइज, हामी चाहिँ जुक्लेदेखि घरतिर लाग्यौँ र म एकदमै खुसी बाटोमा सूर्य दाई आउनुभएको रहेछ।
Finally welcome back home.
दाई चाहिँ हामीलाई बाटोमा जोइन गर्नुभयो। अनि यता चाहिँ हाम्रो प्यारो अर्को दाई, दुईजना दाईहरू लिन आउनु भएको छ। अनि यहाँ अगाडि फेरि यहाँ मामा घरदेखि मम्मी, माइजू, मेरी नानी पकुली अनि बुवा आउनु भएको छ। जाऊँ त।
अब गाह्रो हुन्छ क्या यो लामो गाह्रो
ओहो, यहाँ हेर्नु न, यो नानी कति राम्री आइक्यो नि भयो।
टेन्सन बनाएको त्यसले।
ए पकुलु,
हाई, यता हेर न, कसले दिएको नि चक्लेट?
ल हेर, यो भिडियो नारायण मामाको लागि है। यो हाम्रो परिवारको ग्यादरिङ बाटोमा है।
ल
ल है, हामी घर लगभग लगभग पुग्न लागिसक्यौँ।
राम्रो देखिएको बाटो।
यो चाहिँ हाम्रो गाउँमा बनेको
खुसी लाउँछ है।
के अरे स्कुल मुनिको चाहिँ बाटो, जुन एकदम बिग्रेको बाटोमा यस्तो ढलन बनेछ। कति खुसी लाग्यो बाटो देखेर। सधैँभरि बर्खामा बाटो रोकिन्थ्यो, यहाँले गर्दाखेरि यतिमा ढलन बनेछ। अब त त्यही पुरानो बाटो फेरि।
केरा गाडी कसको नि?
यो केराघारी उखारीको, अब उखारीको नाम केराबारी राखे हुन्छ साथी हो। ल हाम्रो बाबा यहाँ कुरेर बसिराख्नु भएको छ, गाउँ आइयो। ल है, यो चाहिँ हाम्रो घर हो, प्यारो घर।
भाग्यले।
केही यसै नै पच्छ।
बाबा माया धेरै भयो, माया धेरै भएर घरबाट बाहिर निकालेर भात दिनुभयो। अनि हाम्रो भात त यहाँ छ है, अब खाने हो, सेलाउँदैछ।
ए खिराको पुतुल्छु बसुन नै हाल्नु आज।
सादा एकदम राम्रो खाना। ल साथीहरू, हामी अब भिडियोको अन्तिममा आएको छौँ। अब खानासाना खाएर अनि परिवार बसेर गफगाफ गरेर सुत्ने बेला भयो, दबाई पनि खाइयो। अब फेरि नेक्स्ट च्याप्टरमा भेटौँला। त्यो बेलासम्मको लागि तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, म पनि आफ्नो ख्याल गर्छु है। ल see you, take care, tata, bye, good night.